मेरो आजभन्दा 3 वर्ष अगाडि नसा च्यापेको थियो ढाडको, यहाँको ढाडको नसा च्यापेको थियो। त्यसले गर्दाखेरि मेरो यो खुट्टामा पनि प्रब्लम आयो। अनि त्यहाँबाट मैले स्केभिङ नेचर केयर सेन्टरमा गएर मैले आफ्नो उपचार गरेँ। अनि त्यहाँपछिबाट मलाई अब त्यहाँनिर पाउने अब मैले सुविधाहरू पनि सबै पाएँ। त्यहाँबाट मैले लगभग जस्तै 3 महिना 4 महिना जस्तो मैले त्यहाँनिर थेरापी गरेँ। थेरापी गरिसकेपछि मलाई 3 वर्ष भयो, अहिलेसम्म मलाई केही पनि त्यस्तो इफेक्ट पनि देखाएको छैन, केही पनि त्यस्तो ऊ पनि भएको छैन। अनि डक्टरहरूले पनि राम्रै बिहेभ देखाउनु भयो, एकदम राम्रो गर्नुभयो। म्याम पनि एकदम राम्रो हुनुहुन्छ सबै। मलाई अहिले चाहिँ म फिट एन्ड फाइन छु। म रोएर बसेको मान्छे हो। मेरो अब के भन्ने अब छ, म अब पहिला मेरो समस्या थाहा नभएर म 3 महिना त म त्यत्तिकै बेडलेस घरमै बेडमै भएँ, बेडमै सुत्या सुतै भएँ। म सकिनँ, उठ्नै नसक्ने स्थिति थियो, रोएको रोए थिएँ म। त्यहाँपछिबाट मैले स्केबिन भन्ने ठाउँमा अब थाहा पाएँ। त्यहाँबाट थाहा भएर आएँ म। आएपछि म्यामहरूले मलाई यस्तो यस्तो भनेर उपचार गर्नुभयो। मैले त्यहाँ लगभग 4-5 महिना जति मैले ट्रिटमेन्ट गरेँ। ट्रिटमेन्ट गरिसकेपछि मेरो अहिले सबै अब 3 वर्ष भयो, अहिलेसम्म मलाई केही इफेक्ट देखाएको छैन। सब म राम्रै छु, फिट एन्ड फाइन छु।
मलाई चाहिँ नि खुट्टा दुख्ने अनि यो खुट्टा दुख्ने अनि यो कम्मर दुख्ने भयो। यसले मैले ठाउँ ठाउँमा चाहिने हस्पिटलहरूमा चाहिने जस्तो अर्का हस्पिटलमा पनि गएँ, पाटन हस्पिटलमा पनि गएँ, तर त्यहाँ जहाँ गएर त्यहाँको औषधि खाएर पनि मलाई त्यति राम्रो हुन सकेन। अनि कता कताबाट चाहिँ नि स्केभिन हस्पिटल मा गए राम्रो हुन्छ भन्ने कुरा कुनै चाहिँ नि पेसेन्टहरूले मलाई सुनाए र म यहाँ आएँ र यहाँ आज मेरो 19 दिन भयो। यहाँबाट चाहिँ मलाई चाहिँ नि धेरै राम्रो भएको छ, दुख्नलाई ओर्नलाई धेरै राम्रो भएको छ। मलाई निहुरिनु हुन्थेन, मलाई त्यो पनि भइरहेछ, सबै मलाई राम्रो भइरहेछ। र यहाँका स्टाफहरूले पनि राम्रोसँग मिहिनेत गरेका छन् देखिन्छ र सद्भावनापूर्वक। र मलाई यो लाग्छ यस हस्पिटलबाट सबै पेसेन्टहरूलाई राम्रो हुनेछ र भविष्यमा यस हस्पिटलले राम्रो राम्रो चाहिँ नयाँ मोड लिनेछ भन्ने मलाई आशा लाग्दछ।
मेरो यो कम्मर दुख्ने र बायाँ खुट्टा दुख्ने झमझमाउने व्यथा थियो। धनगढीमा एक्सरे गराएर चेक गरेँ, त्यहाँ नसा दबिएको छ भन्ने थाहा भयो। त्यो एमआरआई गर्नुपर्छ भन्ने कुरा पनि भन्नुभयो डाक्टरले। त्यसपछि यता आएँ, यो अन्नपूर्णमा मैले एमआरआई पनि गराएँ अनि त्यहाँको औषधि पनि केही दिन खाएँ, खासै भएन। पछि मेरो छोरालाई यहाँको विषयमा थाहा रहेछ, यो नेचर केयर हस्पिटलको विषयमा थाहा रहेछ। यहाँ आएर आज 20 दिनसम्म म लगातार उपचार गरेँ। अहिले मलाई करिब करिब पूर्णतया सन्चो भइसकेको छ। यहाँको उपचार पद्धति, उपचार विधि धेरै राम्रो छ, मलाई राम्रो लाग्यो। अनि यहाँका म्यामहरूको बोली व्यवहार अनि स्टाफहरूको सबै यो बाबुहरू नानीहरूको व्यवहारबाट नै आत्मबल बढेर आउने मैले अनुभव गरेँ। यहाँको बोली वचनहरूबाट नै धेरै रोग त त्यसै पनि निको होला जस्तो मलाई लागेको छ। राम्रो छ, यहाँ आएर उपचार गराउनु भन्ने सल्लाह दिन्छु सबैलाई।
मेरो नसा च्याप्पे समस्या 5 वर्ष अगाडि हो। मैले धेरै ठाउँमा उपचार गरेँ, मलाई सन्चो भएन। अनि म धेरै रोएँ पनि। अहिले म एक महिनामा 6 किलो पनि घटेँ रोएर। अनि कोहलपुर गएँ। कोहलपुरमा तपाईँले अपरेसन नै गर्नुपर्ने, तपाईँले छाप बसाल्नुहोस्, तपाईँले अपरेसन गरेर नै तपाईँलाई राम्रो हुन्छ, यो अरू ट्रिटमेन्टबाट तपाईँलाई राम्रो हुँदैन, यो थेरापी गरेर यताउता गरेर तपाईँलाई केही हुँदैन, तपाईँको नसा दबिया छ, तपाईँ छाप बसालेर जानुहोस्, तपाईँले अपरेसन गर्नै पर्छ भनेर भन्नुभयो। अनि हामी घर आयौँ। घर आएर हामी दिल्ली जाने कुरा भयो। अनि मेरो बुवाले काठमाडौँ जाऊँ, काठमाडौँ गएर उपचार गरौँ, त्यहाँ भएन भने दिल्ली जाउँला भन्नुभयो। यहाँ आएर एयरपोर्टमा म झरेँ। अनि ट्याक्सी चढेर ट्याक्सी ड्राइभरलाई सोद्धा, बुवाले सोद्धा त्यहाँ कस्तो छ भन्दा राम्रो छ, जानु, त्यहाँ विदेशबाट पनि मान्छे आइरह भनेर भन्नुभयो। अनि मैले बुवाले युट्युब हेर भन्नुभयो, हेरेँ, ठिकै छ जाऊ भने। अनि यहाँ आएँ, म्यामले 15 दिनको टाइम दिनुभयो। ठिकै छ, आजसम्म दुःख पाएँ, 15 दिन केही पनि होइन भनेर ट्रिटमेन्ट गर्न सुरु गरेँ। भित्र पस्दा मलाई त्यो ट्रिटमेन्ट मन परेन, यस्तो गरेर मलाई सन्चो हुन्न भने। अनि साँझ बुवाले फोन गर्नुभयो, बुवा यो ट्रिटमेन्टले मलाई ठिक हुँदैन, पैसा नतिर्नु, हामी यहाँबाट जानुपर्छ भने। बुवाले 10 दिन जति विचार गरौँ, ठिक भयो भने ठिकै छ, ठिक भएन भने अन्तै जाउँला भनेर भन्नुभयो। मलाई यहाँ 7 दिनमै ठिक भयो। 5 वर्ष अगाडि मलाई दुख्थ्यो, तर मैले म्यामलाई ठगेर 1 वर्ष मात्रै भनेको थिएँ। अहिले म ठिकै छु, म 80% ठिक छु अहिले।
हजुर, उहाँ चाहिँ सुरुमा आउँदाखेरि एकदम नसा च्यापेरै आउनुभएको, उहाँ चाहिँ दाङदेखि आउनुभएको। अनि उहाँले अरू ठाउँमा पनि थुप्रै ठाउँहरूमा चाहिँ प्राकृतिक उपचार लगायत अरू अरू उपचार धेरै गरिसक्नु भएको थियो। अनि यहाँ आउने कन्डिसनमा चाहिँ उहाँ अलिकति राम्रोसँग हिँड्न पनि सक्नुहुन्थेन, इभन यहाँ बसेर खाना खानलाई पनि उहाँलाई एकदमै गाह्रो थियो। अनि त्यसपछि उहाँलाई चाहिँ मैले अब यही प्राकृतिक हस्पिटलको बारेमा, हाम्रो उपचारहरूको बारेमा अलिकति भन्न थालिसकेपछि उहाँले ल अब गर्छु भन्ने कुरामा चाहिँ डिसाइड गर्नुभयो। डिसाइड गरिसकेपछि उपचार गर्न थालेपछि त ल यो उपचार त मैले पहिला पनि गरिसकेको हो नि, यस्तो यस्तो त मैले त दाङमै गरेको भन्ने कुराहरू चाहिँ गर्नुभयो। होइन, अलिकति हेर्दै जानुहोस्, हाम्रो ट्रिटमेन्टहरू तपाईँलाई अलिकति गर्ने तरिकाहरू टेक्निकहरू फरक हुँदै जान्छ भन्ने कुरामा चाहिँ उहाँलाई अनि कन्भिन्स गरिसकेपछि उहाँले कन्टिन्यू गर्नुभयो। अनि त्यसको लगत्तै दोस्रो दिनदेखि नै उहाँलाई इम्प्रुभमेन्टहरू चाहिँ देखिन थाल्यो। अहिले त यस्तोसम्म छ कि उहाँले अहिले पहिला बसेर खाना खानै नसक्ने कन्डिसनको हुनुहुन्थ्यो, अहिले त मजाले पलेटी कसेर मजाले बसेर खान सक्ने, अनि अनुहारहरूमा पनि उज्यालोपनहरू त्यो सबै आइसक्यो। उहाँको चाहिँ विशेष गरेर अब नसा च्यापेरै आउनु भएको, उहाँलाई त अब अपरेसनै गर्नुपर्छ भनिराखेको थियो, तर पनि अब बिना अपरेसन बिना औषधि नै हामीले यहाँ उपचार गरिरहेछौँ। हामीले गर्ने ट्रिटमेन्टमा चाहिँ विशेष गरेर प्राकृतिक उपचारहरू भयो, त्यस्तै गरेर एक्युपङ्क्चरहरू भयो, एक्युप्रेसरहरू भयो, मसाज थेरापीहरू भयो, यस्तै गरेर फिजियोथेरापीहरू, यो 4-5 विधिबाट जुन चाहिँ ड्रगलेस थेरापी भन्छौँ हामी, त्यो कम्प्लिट ड्रगलेस थेरापीबाट नै उपचार गरेर हामीलाई अहिले उहाँलाई धेरै नै निको भइसकेको छ। अहिले लगभग 90% चाहिँ उहाँको कम्प्लिट नै भइसक्यो। खास मैले 15 डेजको टाइम दिएको थिएँ, आज 11औँ दिन हो। 11औँ दिनमा चाहिँ उहाँलाई 90% चाहिँ एकदमै राम्रो रिकभर भएको छ।
योभन्दा पनि अगाडि मैले यो ब्याक पेनको चाहिँ अकुपङ्चरहरू गराएको थिएँ, तर यहाँ आएपछि मलाई थाहा भयो कि यहाँ अकुपङ्चर मात्र होइन, मसाज पनि हुँदो रहेछ, स्टिम बाथहरू लगायत सम्पूर्ण कुरोहरू हुँदो रहेछ। सबभन्दा मलाई यो हस्पिटलको चाहिँ तिनवटा कुरो मन पर्यो। एउटा म्यानेजमेन्ट, अर्को स्टाफहरू एकदमै नम्र व्यवहार गर्ने, त्यसपछि सरसफाइ। हुन त मैले धेरै ठाउँमा यो ब्याक पेनको लागि दौडेँ, कोही ठाउँमा एकदमै हस्पिटल पस्ने बित्तिकै गनाउने, कोही ठाउँमा चाहिँ सम्पूर्ण अकुपङ्चर नहुने, खालि के अरे मसाज मात्रै हुने, त्यस्तो ठाउँहरू देखेँ। तर अहिले मैले गरेर 5 दिनपछि मलाई चाहिँ टोटल्ली ब्याक पेनको चाहिँ रिलिफ भएको छ। त्यसपछि एउटा म पेटको लागि पनि मैले गर्दैँ। पेटमा नि म चाहिँ ग्यास्ट्रिक पेसेन्ट हो, क्रोनिक ग्यास्ट्रिक नै छ मेरोमा, तर पनि अहिले मेरो एकदम इम्प्रुभ भइरहेछ। र हाल अहिले 2 दिनदेखि चाहिँ म युरिक एसिडको पनि गरिरहेको छु, त्यसले पनि त्यही इम्प्रुभ गरिरहेछ। यस्तो हस्पिटल अरू ठाउँमा पनि यस शाखाले अरू ठाउँमा पनि खोल्यो भने अति उत्तम हुन्छ। नेपालको कुना कुनामा, पहाड तराई सबै ठाउँमा पुगोस्, सबैले सेवा पाउन्, यही नै मेरो भनाइ छ।
मेरो खुट्टाको समस्या नि पेन भएको, यस्तो खुट्टा हड्डी मक्केको भन्नुहुन्छ डाक्टर साहबले। मैले सुरुमा आएर चाहिँ मेडिसिटीमा डाक्टर देखाएँ। उहाँले चाहिँ ट्रिटमेन्ट एक्सरेहरू सबै गर्नुहुँदा नि पेनको त्यो हड्डी नै खिएको भन्नुभयो। यसको केही उपचार छैन, यसको चाहिँ खालि यो रिप्लेसमेन्ट मात्रै छ, अब अलिक दिन हेर्नुहोस् र त्यो भएन भने तपाईँले त्यो गर्नैपर्छ भनेर भन्नुभयो। र उहाँकोमा मैले 2-4 दिन यो फिजियोथेरापी पनि गरेँ, मलाई केही भएन त्यसको। त्यसले गर्दाखेरि मेरो छोरा नवराज प्रधानले चाहिँ मेरो छोराको साथीले चाहिँ उहाँको आमालाई पनि यहाँ ल्याउनु भएको रहेछ र उहाँले त्यो हामीलाई सजेस्ट गर्नु भएर अनि हामी यहाँ आएँ।
आएर उहाँ डाक्टर साहबलाई भेटेँ र उहाँले यस्तो यस्तो उपचार हुन्छ यहाँ भनेर भन्नुभएर मैले अनि यहीँ नै हामीले उपचार गर्न थाल्यौँ। र म चाहिँ यहाँ बिहान बेलुका दुई टाइमै गर्छु, दिनभरि यहीँ बसेर बेलुका घर जान्छु। यहाँको उपचार चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आएको कति दिन भयो, 12 दिन जस्तो भयो। बिहान बेलुका उपचार गर्दैछु। मलाई धेरै 50% नै मलाई अलिक राम्रो लाग्यो यहाँ। अब सुधार हुँदैछ मेरो, भर्खर 12 दिन मात्रै हुँदैछ। अनि त्यहाँबाट यहाँको व्यवहार, उहाँ डाक्टर साहबको व्यवहार, उहाँ सिस्टरहरूको व्यवहार चाहिँ एकदमै राम्रो छ, सफ्ट छ। उहाँहरूको व्यवहारले हामीलाई बिमारी छिटै जाति होला जस्तो व्यवहार गर्नुहुन्छ र म यहाँ आएको म एकदम खुसी छु। यो प्राकृतिक उपचार चाहिँ मलाई एकदमै मन पर्यो, किनभने यहाँ दबाई पानी केही खानु परेन, हामीले कुनै साइड इफेक्ट हुँदैन। अनि यो चाहिँ उपचार चाहिँ मलाई एकदमै राम्रो लाग्यो। टाइम चाहिँ अलिकति लाग्छ, तर उपचार चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
मेरो चाहिँ यो हड्डीको समस्या थियो, पछाडि ब्याकमा हड्डीको नसाको च्यापिने। अनि त्यसको लागि चाहिँ मलाई पहिले चाहिँ रिङ्गाटा लाग्ने, टाउको दुख्ने, हिँड्नलाई गाह्रो हुने धेरै समस्या थियो। यसको लागि म टिचिङ हस्पिटल गएँ, त्यहाँ धेरै चेक गराएँ। त्यहाँ गराउँदा गराउँदा त्यति राम्रो भएन मलाई। त्यसपछि बिएनबी हस्पिटल गएँ, बिएनबी हस्पिटलमा गएर पनि चेक गराएँ। त्यहाँ पनि डाक्टरको सल्लाह अनुसार खालि फिजियोथेरापी गर्ने भन्ने सल्लाह दिनुभयो। त्यसपछि मैले फेसबुकमा हेर्दा हेर्दा यो स्केबिन नेचर केयर हस्पिटल भन्ने कुरो देखेँ। त्यसपछि मैले यहाँ आएँ। यहाँ आएपछि मैले यो ट्रिटमेन्ट गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ। र अझै अहिले लगभग मेरो 15 दिन भयो। अझ फेरि 15 दिनपछि फेरि आएर ट्रिटमेन्ट गराउँदा यो सायद यो पुरै मेरो क्लियर हुन्छ जस्तो मलाई महसुस भएको छ।
म चाहिँ अलिकति मोटरसाइकल बढी चढाउने भएको हुनाले मेरो यो हातको प्रब्लम थियो नसा सम्बन्धी, र यो हात चाहिँ पछाडि पातामा पनि लान नमिल्ने अवस्था थियो। अनि यो क्रममा चाहिँ मैले विभिन्न हस्पिटल गएर डाक्टरहरूलाई देखाउँदाखेरि पनि मेरो सल्युसन भएन। यही क्रममा चाहिँ म डाक्टर उपेन्द्र देवकोटाकोमा पनि पुगेँ। अनि उहाँले चाहिँ एउटा यो पछाडि ब्याकबोनमा नसा च्यापिएको छ, तपाईँ एउटा सानो अपरेसन गर्नुपर्छ भन्ने भयो। अनि मैले चाहिँ त्यहाँ सिधै इन्कार गरेर यसको अरू पनि उपाय होला भनेर म त्यहाँबाट चाहिँ हस् भनेर उहाँसँग केही पनि नभनिकन म निस्केँ। अनि मेरो घर छेउमा चाहिँ यो स्काइबिन नेचर केयरको चाहिँ नि त्यति बेला हस्पिटल भन्ने थिएन। त्यति बेला चाहिँ अनि त्यो टाँसेको देखेँ, अनि अरूबाट पनि सुनेको थिएँ, एकचोटि गई हेरौँ भनेर म त्यहाँ पुगेँ।
कति वर्ष अगाडि?
झन्डै 10 वर्ष अगाडि। अनि त्यहाँ पुगिसकेपछि चाहिँ मेरो यो यो भनेर प्रब्लम भनिसकेपछि उहाँले मलाई यस्तो यस्तो छ भने त्यहाँ प्रक्रिया बताउनु भयो। म त्यहाँ जोइन भइसकेपछि मेरो ट्रिटमेन्ट सुरु भयो। अकुपङ्चर पिनअप गरेर अनि त्यो रेड लाइट बालेर त्यसपछि अनि अकुप्रेसर त्यो तेल लगाएर अकुप्रेसर गरेँ। मलाई 15 दिनसम्म त्यस्तो कुनै पनि अनुभूति भएन कि मलाई अलिक कम भयो भन्ने कुरा भएन। मैले फेरि डाक्टरलाई सोधेँ, डाक्टर साहब मलाई त खै केही पनि भएन भन्दाखेरि उहाँले चाहिँ अब यो औषधि खाए जस्तो चाहिँ हुँदैन, यो तुरन्त निको हुँदैन, अलिकति टाइम लाग्न सक्छ, त्यसको लागि तपाईँले अलिकति धैर्य नै गर्नुपर्छ भन्ने भयो। अनि त्यही क्रममा मैले एकजना वीरेन्द्र अवाले भन्ने एकजना व्यक्ति देखेँ, जुन भर्खर 30-32 वर्षको हुनुहुन्थ्यो। उहाँलाई ल्याउँदाखेरि चारजनाले त्यहाँ भर्याङ चढ्नुपर्ने थियो त्यो स्काइबिन नेचर केयरमा सातो बाटोमा भर्याङ चढ्दाखेरि त्यहाँ चारजनाले उचालेर ल्याउनु पर्ने अवस्था थियो। उहाँ चाहिँ बिचमा मैले उहाँलाई भेटेको थिएँ। त्यो हुँदा हुँदै मेरो करिब करिब 1 महिना जति ट्रिटमेन्ट चल्दाखेरिमा उहाँ हिँड्ने सक्नेसम्म हुनुभयो। र अनि म बिचमा चाहिँ नियमित 1 महिनापछि मलाई अलिक सुधार भइसकेपछि उहाँ चाहिँ हप्तामा एकचोटि जस्तो गरेर टाइम अलिक टाढा टाढा जाँदाखेरि उहाँलाई करिब करिब मैले 3 महिना जस्तो उहाँलाई भेट्ने, त्यो वीरेन्द्र अवालेलाई भेट्ने। त्यो गर्दा उहाँ चाहिँ त्यति पिरियडमा चाहिँ उहाँ हिँडेर तल पनि जान सक्ने अवस्था मैले आफैले देखेँ र मलाई अनि खुसी पनि लाग्यो, मेरो पनि सुधार भएर राम्रो उसमा गएँ। यदि एउटा फिजियोथेरापी यो ट्र्याक्सन गर्ने यताउति अन्तबाट पनि सिकाएको थिएँ र उहाँ डाक्टर साहबले पनि सिकाइदिनु भयो। म पुरा निर्मूल रूपमा म निको भएँ। र त्यसपछि मैले केही व्यक्तिहरू मेरो आफन्तहरूलाई पनि मैले भनेर पठाएको छु, उहाँको पनि सुधार भएर उहाँहरू पनि पुरा निर्मूल भएर गएको अवस्था पनि छ। म चाहिँ यति भन्छु कि स्काइबिन नेचर केयर हस्पिटल अहिले खोलिसकेपछि एउटा व्यवस्थित ढङ्गले एउटा हस्पिटलकै हिसाबले सायद नेपाल सरकारको मूल्य मान्यता अनुसार पनि रहेको जस्तो लाग्यो। यो सरसफाइ, उहाँहरूको बिहेभ सबभन्दा ठुलो भनेको मान्छेलाई बिहेभियर हो। एउटा मान्छेलाई एउटा अर्कालाई कसरी चाहिँ उ गर्ने भन्ने कुरा साइकोलोजी ट्रिट पनि हो। उहाँहरूको बिहेभ नै एउटा राम्रो पक्ष छ।
मेरो चाहिँ समस्या यो फ्रोजन सोल्डर हो। हात पछाडिसम्म लान मिल्दैन थियो, लुगासुगा फेर्न पनि गाह्रो हुन्थ्यो। अनि राति सुतिराखेको बेलामा त्यसै आफसे आफ हात चाहिँ आफै झट्किन्थ्यो। अनि त्यही समस्या भएर मैले निदान हस्पिटलमा पनि देखाएँ, अरू ठाउँमा पनि देखाएँ, तर मलाई चाहिँ निको भएन। अनि मैले एक दिन चाहिँ यही फेसबुक मार्फत नै यो विज्ञापन देखेको हुनाले एकपल्ट म यहाँ आएर उपचार गराउँछु भनेर आएको हो। अनि म यहाँ आउँदाखेरि म्यामहरूले मलाई त हस्पिटलमा घाँटीको नसा च्यापिएको थियो भनेको थियो। अनि म्यामले हेर्नु भएपछि चाहिँ तपाईँको घाँटीको नसा च्यापिएको होइन, यो फ्रोजन सोल्डर हो भनेर अनि मलाई 15 दिनको थेरापी लिनुहोस् भन्नुभएको थियो। आज 22 दिन भयो, मेरो पहिलाभन्दा धेरै राम्रो भएछ। म राति बिम्झिनु पर्दैन, हात दुखेर मजाले सुत्न सक्छु। यहाँ आउनु अगाडि मेरो हात चाहिँ यसरी सिधा माथि जाँदैन थियो, अहिले चाहिँ यसरी जान्छ। अनि यो पछाडि पनि यति धेरैसम्म जान्छ।
तपाईँ खास मेरो समस्या भनेको चाहिँ तपाईँको यो ढाडमा नसा च्यापेको समस्या हो। मैले यता डक्टरलाई देखाएँ, सबभन्दा स्टार्टिङमा त तपाईँको अल्कामा गएर डक्टरलाई देखाएँ। उहाँले के भन्नुभयो भने अब ढाडको प्रब्लम हो, अलिक औषध खाएर हेर्नुहोस् भन्नुभयो। त्यति नर्मली मैले पनि त्यही सोचेँ र औषधि पनि खाएरै हेरेँ। आफ्टर कति झन्डै झन्डै 2 विक पछाडि तपाईँको त ढाड दुखेको मेरो निकै भएन। त्यस पछाडि मैले फेरि डक्टरकोमा जाँदाखेरि उहाँले एमआरआई गरेर हेर्नुहोस् भन्नुभयो। एमआरआई गरेर हेर्दाखेरि मेरो नसा च्यापेको देखियो। अनि त्यसपछि डक्टरसँग यताउता सल्लाह गर्दा औषधि खानुहोस्, यदि इनकेस औषधि खाएर निको भएन भने तपाईँको अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा आउनुभयो उहाँले। ल हुन्छ नि त भने मैले पनि अराउन्ड थ्री विक जति औषधि खाएर पनि हेरेँ, तर तपाईँको औषधि खाउन्जेल चाहिँ निको हुने, त्यस पछाडि फेरि औषधि ब्रेक भएपछि फेरि त्यही प्रब्लम पऱ्यो। अनि त्यस पछाडि मैले यताउता साथीहरूसँग बुझ्दाखेरि यताउता गर्दाखेरि यो औषधिले भन्दा तपाईँको थेरापी गरे नै राम्रो हुन्छ भन्ने कुरा बुझेँ। अनि त्यहाँबाट म पहिला उता यहाँ सुरुमा त म यहीँ आएको थिएँ, यहाँ चाहिँ म्यामसँग कन्सल्ट गरेँ। त्यस पछाडि म यहाँ नआइकन फेरि अर्को एउटा थेरापीमा गएर हेरेँ, त्यहाँ चाहिँ तपाईँको प्रब्लमहरू सल्भ नै भएन, हुँदै भएन भनेर फेरि ठ्याक्कै आफ्टर कति 3 विक पछाडि म फेरि यतै आएँ। यता आएपछि म्यामसँग कुरा गरेँ, म्यामले ल हुन्छ तपाईँको आएको दिनदेखि नै स्टार्ट गर्नु भन्नुभयो उहाँले। मैले जुन दिनदेखि स्टार्ट गरेँ, स्टार्ट गरेको अराउन्ड कति 7-8 डेजमै ममा एकदम चेन्ज हुन थाल्यो कि तपाईँको जति पनि पेन छ नि अराउन्ड 50% जति त तपाईँको 8 डेजमै रिलिफ हुन थाल्यो मेरो। अनि त्यस पछाडि अहिले आएर त एकदम सेटिस्फाइड म। तपाईँको मेरो आज सुद्धा गएर 22 डेज भयो। तपाईँको अहिले मेरो पेन भनेको अराउन्ड मोर देन 90% चाहिँ रिलिफ। सो अनि हाम्रो यो नेचुरल यहाँ थेरापीको सबभन्दा राम्रो पक्ष चाहिँ विदाउट ड्रग्स, कुनै मेडिसिन बिना नै एकदम नेचुरल पाराले थेरापी हुने भएको भएर पनि एकदम सेटिस्फाइड छु म चाहिँ। र जति पनि हाम्रो यो नसा सम्बन्धी, ढाड सम्बन्धी पिनासहरू जति पनि पेसेन्टहरू हुनुहुन्छ नि, म उहाँहरूलाई पनि यहीँ आएर उपचार गर्न सल्लाह दिन्छु म चाहिँ।